नमस्ते। आज हामी नयाँ पत्रिकामा प्रकाशित अनिश गुरागाईको एउटा लेखमा अलिकति गहिरिएर हेर्दैछौँ। विषय छ स्मरणशक्ति कसरी बढाउने। लेखले भन्छ सफलताको लागि राम्रो स्मरणशक्ति चाहिन्छ, हैन? अनि त्यसका लागि केही व्यावहारिक उपायहरू पनि दिएको छ।
हो, यो लेखको एउटा राम्रो कुरा के लाग्यो भने नि, यसले स्मरण शक्तिलाई एकदमै अभ्यास गर्न सकिने, सुधार्न सकिने कुराको रूपमा लिएको छ। कुनै जादु वा रहस्य जस्तो होइन कि वातावरण मिलायो, सही तरिका अपनायो भने सुधार हुन्छ भन्ने किसिमको छ।
हो त।
लेखमा त धेरै कुरा छन्, तर मोटामोटी हेर्दा केही मुख्य विषय छन् जस्तो लाग्यो, जस्तै तयारी र वातावरण, पढ्ने तरिका अनि शारीरिक मानसिक स्वास्थ्य र एकाग्रता।
तयारीको कुरा गर्दाखेरि शान्त ठाउँ त भइहाल्यो, त्यो त सामान्य नै हो। तर लेखमा अलि जोड दिएको कुरा जस्तै मानसिक वार्मअप अनि टु do list बनाउने, यो चाहिँ किन होला? खालि अनुशासन मात्र हो कि यसको अरू केही गहिरो अर्थ छ?
यो अनुशासन मात्रै त पक्कै होइन। स्रोतले भन्न खोजेको के देखिन्छ भने पढ्न बस्नु अघि नै दिमागलाई अरू कुराबाट हटाउने, हैन? अनि के पढ्ने भन्नेमा स्पष्ट हुने। वार्मअपले सायद पहिले पढेको कुरा सम्झाउँछ, टु do लिस्टले बाटो देखाउँछ, अनि त्यो सकारात्मक सोच जस्तै केही प्रेरणादायी कुरा सम्झने भन्या छ, त्यसले आत्मविश्वास बढाउने भयो। यी सबैले भनेको सिक्नका लागि दिमागलाई तयार पार्ने काम गर्छन्।
ए नारुहोदो देशने। वातावरण र तयारीपछि अब पढ्ने तरिकामा पनि लेखकले ध्यान दिएको छ, जस्तो कि नयाँ कुरा पढ्दाखेरि पुरानो दोहोर्याएर समय खेर नफाल्ने भन्ने सुझाव छ।
हो हो।
अनि अर्को, राति सुत्नु अघि पढेको कुरा सम्झिने, यो चाहिँ किन यति महत्त्वपूर्ण मानिएको होला?
ए, त्यो त निद्रा र मेमोरीको जुन सम्बन्ध छ नि, त्यसैसँग जोडिएको कुरा हो। हामी सुतेको बेला दिमागले दिनभरिको जानकारीलाई प्रोसेस गर्ने, मिलाउने अनि अलि बलियो बनाउने काम गर्छ के।
ए हो र?
हो, त्यसैले सुत्नुभन्दा ठिक अगाडि हल्का रिभ्यू गर्यो भने त्यो प्रोसेसलाई अलि सघाउ पुग्छ भन्ने मान्यता हो। अनि अर्को पोमोडोरो टेक्निकको कुरा पनि छ, हैन? 25 मिनट पढ्ने, 5 मिनट आराम गर्ने।
अँ अँ
त्यसले चाहिँ लगातार पढ्दा हुने त्यो थकान र ध्यान भङ्ग हुने समस्यालाई कम गर्छ।
अनि त्यो अर्को तरिका नि, अरूलाई सिकाउने जस्तो गरेर पढ्ने रे, त्यो चाहिँ किन इफेक्टिभ हुन्छ होला?
त्यो त एकदमै राम्रो तरिका हो, किनभने जब हामी केही कुरा अरूलाई बुझाउनुपर्छ भनेर सोचेर पढ्छौँ नि, त्यति बेला हामी त्यसलाई अलि बढी गहिरिएर हेर्छौँ, सरल बनाउन खोज्छौँ, त्यसको मेन पोइन्ट के हो भनेर बुझ्न प्रयास गर्छौँ।
हो त नि।
खालि निष्क्रिय रूपमा पढ्नुभन्दा यसले दिमागलाई धेरै सक्रिय बनाउँछ अनि जानकारी पनि गहिरोसँग बस्छ। यो एक्टिभ लर्निङ भन्छ नि, त्यस्तै हो।
अँ ठिक। अब अलिकति यो शारीरिक र मानसिक स्वास्थ्यतिर जाउँ है त। लेखमा भनेको छ आराम गर्दाखेरि मोबाइल नचलाउनु रे। यो त आजकल धेरैलाई गाह्रो पर्ने कुरा हो।
हो, गाह्रो त छ।
यसको पछाडिको तर्क के छ होला स्रोतमा?
तर्क त सिधा नै छ। आराम भनेको दिमागलाई साँच्चीकै आराम दिने हो नि त, होइन? मोबाइल चलायो भने त दिमागले झन् नयाँ सूचना प्रोसेस गर्न थाल्छ, स्क्रिनले आँखालाई पनि उत्तेजित पार्छ। त्यो त आराम भएन।
हो, त्यो त हो।
बरु 10 मिनट आँखा चिम्म गरेर बस्ने वा यताउति हिँड्ने गर्दा दिमाग फ्रेस हुन्छ। मोबाइल र इयरफोन कम प्रयोग गर भन्नुको कारण पनि त्यही हो, ध्यान भङ्ग हुन नदिने।
लेखमा केही कस्तो भने अलि अनौठो लाग्ने सुझाव पनि छन्, जस्तै तातो पानीमा खुट्टा डुबाउने रे, चिया कफी पिउने अनि एउटा सुलोचना मसाज भन्ने पनि छ।
छ।
यिनीहरूलाई चाहिँ कसरी बुझ्ने?
हो, स्रोतमा यी कुरा उल्लेख भएका छन्। चिया कफीले त एकछिनलाई दिमागलाई अलि चनाखो बनाउँछ, होइन? तातो पानीमा खुट्टा डुबाउँदा रक्त सञ्चार बढेर सायद अलि आराम महसुस हुने होला। त्यो सुलोचना मसाजको चाहिँ अब के हो कसो हो थप विवरण छैन, अलि अस्पष्ट छ।
अँ।
हो। अनि समग्रमा भन्न खोजेको के हो जस्तो लाग्छ भने शारीरिक आराम र साना साना बानीले पनि मानसिक अवस्थामा अनि सम्भवतः स्मरण क्षमतामा पनि असर पार्न सक्छ। यद्यपि अब यी कतिको वैज्ञानिक हुन् त्यसमा चाहिँ अलि हेर्नुपर्ने हुन सक्छ।
हो। अनि अन्त्यमा ध्यान केन्द्रित गर्ने अभ्यासको कुरा छ। कम्तीमा 5 मिनट ध्यान गर्ने सुझाव। यो चाहिँ सबै उपायहरूको निचोड जस्तो पनि देखियो है।
हो, एक किसिमले भन्दा हो। स्मरण शक्ति बढाउनु भनेको आखिरमा ध्यान दिने क्षमता बढाउनु नै हो। चाहे त्यो पढ्ने वातावरण सुधारेर होस् वा पोमोडोरो जस्तो टेक्निक लगाएर वा मोबाइल जस्ता डिस्ट्र्याक्सन हटाएर।
अँ।
अनि ध्यानको अभ्यासले त त्यो क्षमतालाई सिधै बलियो बनाउने भयो। अनि लेखमा त्यो पढ्ने ठाउँमा रिलेटेड चित्र वा नोट टाँस्ने कुरा पनि छ, त्यो पनि ध्यान तान्न र सम्झन सघाउने तरिका नै हो।
त्यसो भए यो सबै छलफलबाट के बुझियो भने स्मरण शक्ति भनेको कुनै जादु या त्यस्तो केही होइन रहेछ। बरु यो त वातावरण, पढ्ने तरिका, हाम्रो शारीरिक र मानसिक अवस्था अनि एकाग्रता, यी सबैको एउटा एकीकृत नतिजा रहेछ।
बिल्कुल, ठक्कै त्यही हो। अनि मुख्य सन्देश के हो भने सकेसम्म ध्यान भङ्ग गर्ने कुरा कम गर्ने, सक्रिय रूपमा सिक्ने भनेको बुझेर पढ्ने, दोहोर्याउने, कसैलाई सिकाउने जसरी प्रयास गर्ने अनि नियमित अभ्यास गर्ने, जस्तै सुत्नु अघि वा बिहान उठेर सर्र हेर्ने। सासाना तर निरन्तर गरिने प्रयासले नै ठूलो फरक पार्छ।
हो, यो छलफलले त धेरै नै व्यावहारिक उपायहरू देखायो। अब श्रोताका लागि एउटा प्रश्न छोडेर बिट मारौँ होला। स्रोतमा यति धेरै उपायहरू छन्, तीमध्ये भोलिदेखि नै आफ्नो दैनिकीमा लागू गर्न सकिने एउटा सानो तर ठोस कदम कुन होला, जसको प्रभाव आफैले परीक्षण गर्न सकियोस्?